आज मौलिक जरोकिलो पार्टीको सार्वजनिक उद्बोधन अभ्यास कार्यक्रममा छौँ हामी। यसै क्रममा आज उद्बोधन अभ्यासमा प्रवीण बस्नेतजी, एनिका राई, सुरेश कुमार कामैतजी सँगसँगै रामेश्वर धितालजीको प्रस्तुति रहनेछ। र हामीले जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको उत्तराधिकारीको रूपमा मौलिक जरो किलो पार्टी स्थापना गरिरहँदाखेरि या भनौँ हामी समग्रमा भन्दाखेरि जरो किलो महाअभियानमा हामी लागिरहँदाखेरि हामीले मूलत भनिरहेको कुरा के छ त भन्दा हामीले अवधारणा नै मौलिक ल्याउन खोजेको, अवधारणा नै नयाँ ल्याउन खोजेको, सिद्धान्त नयाँ ल्याउन खोजेको, दर्शन नयाँ ल्याउन खोजेको, प्रतिमान नै नयाँ ल्याउन खोजिरहेका छौँ भन्ने हाम्रो दाबी छ। र तदनुरूप गुरुहरूबाट आदरणीय युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीबाट जुन राजनीतिक सिद्धान्तमा काम भएको छ त्यो भनेको 2300 वर्षपछि भनेको चाणक्यपछि चाहिँ यो पूर्वीय दर्शनमा राजनीतिक दर्शनमा चाहिँ त्यो एकदम बिल्कुलै नयाँ अभ्यास, नयाँ काम चाहिँ भएको छ। र त्यसमा टेकेर हामीले पूर्वीय दर्शनमा आधारित, हाम्रो मौलिक दर्शनमा आधारित राजनीतिक सिद्धान्तमा आधारित भएर हामी चाहिँ राजनीति गर्दैछौँ र तदनुरूप हामी अगाडि बढ्दैछौँ। एउटा कुरा त्यो भयो भने अब यहाँ चाहिँ जो चाहिँ अहिले सक्रिय राजनीतिमा रहनुभएका दल पार्टीहरू छन्, उहाँहरू भनेको अहिले कि त पुँजीवादी कि त मार्क्सवादी या भनौँ कम्युनिस्ट कित्ताका छन्। ती भनेका आयातित हुन्, तिनीहरूको जरो नेपालमा छैन, तिनीहरूको किलो नेपालमा छैन। ती आयातित, तिनीहरू चाहिँ बाहिरबाट आएका सिद्धान्त बोकेका मान्छेहरू जो चाहिँ यहाँ जहाँ ती चाहिँ सिद्धान्तहरू प्रतिपादन भए त्यहाँ नै असान्दर्भिक गतार्थ भनेर सरले भन्नुहुन्छ होइन, त्यो भनेको आउटडेटेड। त्यो आउटडेटेड भइसकेको सिद्धान्त लिएर अब देशलाई चलाउँछु, विकास गर्छु भनेर चाहिँ लागिरहेका छन्, जुन कि उनीहरूकोमै त्यो चाहिँ आउटडेटेड भइसकेको अवस्था छ। र हामीले हाम्रो मौलिकतामा आधारित, हाम्रो चाहिँ जरो यहीँ नेपालमा भएको या भनौँ न पूर्वीय दर्शनमा आधारित जुन चाहिँ सिद्धान्त छ त्यसको स्थिति गत्यात्मक प्रगतिवादको हिसाबमा भनौँ हामी चाहिँ आधारित चाहिँ जरो चाहिँ हाम्रो चाहिँ एकदम प्राचीनमा प्राचीनतम वेद बोन वेददेखि लिएर बौद्ध, किराँती, जैन परम्पराका दर्शन पद्धतिमा चाहिँ हाम्रो जरो भएको। तर के भन्दा विज्ञान प्रविधि सहित फेरि चाहिँ हामी चाहिँ उन्नत भएर, प्रगतिशील भएर थप उन्नति गर्दै हामी चाहिँ स्थिति गत्यात्मक जुन चाहिँ अवधारणासहित प्रगतिवादको चाहिँ बाटोमा हामी जुन लम्किरहेका छौँ, हो यस विषयमा हामी युवा, हामी जो चाहिँ अग्रणी जरोकिलो महाअभियानका चाहिँ अग्रणी जो चाहिँ हामी चाहिँ सहयात्री अभियन्ता साथीहरू छौँ, हो हामीले बुझेका कुराहरूलाई यसरी नै हाम्रो सैद्धान्तिक, हाम्रो चाहिँ मर्म अनुरूप नै हाम्रो सैद्धान्तिक भावहरू, हाम्रो सैद्धान्तिक चाहिँ मान्यताहरूलाई बोक्ने गरी ती शब्दावलीमा र त्यसलाई चाहिँ सर्वसाधारणले पनि बुझ्न सक्ने गरी हामीले चाहिँ अभिव्यक्त जब गर्न सक्छौँ नि, त्यति बेला मात्र बल्ल चाहिँ यो अभियानले देशव्यापी रूपमा आकार ग्रहण गर्न सक्छ। त्यसैको लागि आजको यो कार्यक्रम हामीले चाहिँ सार्वजनिक उद्बोधन, हाम्रो आफ्नो बुझाइलाई निखार्ने सँगसँगै हाम्रो बुझाइलाई राम्रोसँग पस्कन सक्ने गरी चाहिँ हामी अभ्यस्त हौँ भन्ने मनसाय सहित चाहिँ आजको हाम्रो यो कार्यक्रम आयोजना भएको छ। मलाई जहाँसम्म लाग्छ साथीहरूले आफ्नो बुझाइ, आफ्नो जुन चाहिँ यो सरसँगको सत्सङ्ग, हाम्रो यति लामो सत्सङ्ग छ, ती सत्सङ्गको सिकाइहरूलाई तिनै मर्म अनुसार नै अभिव्यक्त गरिकन आफ्नो अभ्यासलाई थप तिखार्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।